रोलिङ।
ल स्टार्ट। हेलो सबैजनालाई एकपल्ट फेरि। अहिले चाहिँ हामी अब नेक्स्ट मुभीको रिएक्सन भिडियो लिएर आइरहेछौँ होइन। त्यसको नाम चाहिँ अब हामी यो चाहिँ बेसिकली चाहिँ हामीले चाहिँ यसपालि चाहिँ नेपाली मुभी गर्न गइरहेछौँ। नेपाली मुभी कुन चाहिँ गर्ने भन्दा हामीले यसो सोच्यौँ कि होइन, एउटा नयाँ मुभी ट्रेलर आएको छ, गाजा बाजा भन्ने।
गाजा बाजा नामै इन्ट्रेस्टिङ छ।
गाजा बाजा
नामै दामी छ।
गाजा होइन हौ, गाजा गाजा।
के हो गाजा नि के हो जी?
त्यो बाजा गाजा भन्ने हुन्छ नि, द बाजा गाजा गाजा बाजा।
ए बाजा गाजा। ल गाजा बाजा भनेर बुझ्यो भने चाहिँ सिधै गाजा सुरुमा आउनेलाई चाहिँ अर्कै इन्टरप्रेट हुनसक्छ होइन।
त्यही त, त्यो सेन्स
अँ
बाजा गाजा होइन,
चाहिँ अलिकति मिलाएको छ।
अँ
गाजा बाजा।
हाम्रो भाषामा बाजा बाजालाई त्यसको हुन्छ नि, जस्तै खायौँ के अरे खायौँ सायौँ उठ्यो बस्यो
अँ, आउने जाने। अँ
अँ
आउने जाने भने जस्तै गाजा बाजालाई चाहिँ
अँ गाजा बाजा।
बाजा गाजा।
बाजा गाजालाई चाहिँ अब गाजा बाजा ल्यायो त गाजाले चाहिँ त्यसले चाहिँ अझै सेन्स इन्टरप्रेट भयो क्या।
नामाकरण गर्यो। ए
त्यो हेर्नु चाहिँ हेर्नै मजा आउला जस्तो छ क्या यो चाहिँ।
गाजा बाजा जस फिल्मको नाम चाहिँ गाजा बाजा भनेको छ, यहाँ स्क्रिनमा देखिरहेछ होइन।
अँ
अँ,
New Nepali movie official trailer.
को सुशील सिटौला, अनुपम शर्मा सिटौला, अब कोही नयाँ नयाँ छ सबैजना।
यसको फिचरिङ अनुपम शर्मा, सुशील सिटौला ब्रदरहरू रहेछन् होइन, एक्टरहरू नयाँ नयाँ एक्टरहरू रहेछन् होइन।
अँ,
यसको डिरेक्टरको मैले त्यो एउटा इन्टरभ्यू चाहिँ हेरेको थिएँ।
ए
को डिरेक्टरको एकछिन हेरौँ न, डिरेक्टर नाम पनि लिइदिउँ न होइन।
खोइ थाहा छैन, नाम त थाहा भएन होइन।
को छ डिरेक्टर?
छैन कास्ट
ग गणेश देव।
ए गणेश देव पाण्डेको रहेछ नि त फिल्म त।
ए ल।
राइटर पनि
Writer and director Ganesh Dev Pandey. मैले यो फिल्मबारे चाहिँ के सुनेको थिएँ भने यो सेन्सरले अड्काइरहेको थियो यो फिल्मलाई होइन।
अँ त्यही त।
यो फिल्मको टाइटलको नेमले गर्दा नै क्या गाजा भन्ने वर्ड र इभन के पनि होला सुनेको थिएँ भने यो फिल्ममा चाहिँ धेरै जस्तो छ नि अब त्यो के अरे
बिप साउन्ड, बिप साउन्ड, बिपवाला
अँ बिप साउन्डहरू।
त्यस्तै अब ल्याङ्ग्वेजहरू छ नि, को कारणले गर्दा यसलाई सेन्सरले रोकिरहेको थियो भन्ने सुनेको थिएँ।
अँ
र फाइनली यो अनलाइन आएको छ यसको ट्रेलर है। र हिजो भर्खर मैले यो फेसबुकमा केमा देखिरहेको थिएँ क्या, फेसबुकमा देखिरहेको थिएँ होइन। फेसबुकमा चाहिँ के देखिरहेको थिएँ भन्दा चाहिँ सेन्सर बोर्डले यसलाई कति एडल्ट फिल्मको उसमा कि समथिङ केमा राखेको छ भन्ने सुनेको थिएँ।
ए हो, ए ल ठिक छ।
खै समथिङ अब हो कि होइन त्यो कन्फ्युज भएँ म, तर एकजना फिल्म गाइरहेको थियो होइन, त्यो गाजा बाजा हुनसक्छ सायद होइन। अब यो कुरालाई यहीँ रोकौँ एकछिन,
ल ल।
हेरौँ, ट्रेलर हेरौँ न।
अँ हेरौँ न।
अब ट्रेलर हेरेर होइन
ट्रेलर हेर्नु चाहिँ मजा आउँछ जस्तो लागिरहेको छ
अँ
कामको कुरा गरौँ, कामको कुरा गर्नुपर्छ क्या
क्या।
त्यही त।
होइन। ल सुरु गरौँ है त साथीभाइहरू होइन।
गाजा बाजा।
गाजा बाजा।
गाजा बाजा।
ट्याङ ट्याङ।
ओहो
ओए, ऊ त्यो घरको च्वाक छम्माको नाम के हो बे?
नयाँ फेसेसहरू होइन,
खै हामी त पुतली भन्न चिन्छौँ। नाम पत्ता लगा न बे, फेसबुकमा एड गर्नुपर्छ।
युज अफ ल्याङ्ग्वेज चाहिँ होइन एकदम नर्मल छ क्या होइन, नर्मल भन्दा नि एकदम रियल रियल सेटअपहरू।
मेरा झ्याक्नी।
वेट के बोले त्यस्तो भर्खर?
सेन्सरले त अड्काएको थियो नि त।
ओ भित्तामा पनि
ओ
अँ
यो हो बे हाम्रो देशको प्रधानमन्त्री। त्यो नेपाली गाडी चढेर पपुलर भएको वाला होइन
के हो त्यो?
सही।
र?
यार्सा गुम्बा त होइन?
घरको काम गर्ने आदमीले हाम्रो देशको
यार्सा गुम्बा हो।
गाजा बाजा हो।
प्रधानमन्त्री चेन्ज भएको थाहै
ए रहेछ।
गाजा बाजा।
हुन्न बे।
ओ सेट।
तर डेयर गरेको थाहा छ यो मान्छे।
अरे के हो त्यो?
ओ सिट।
यहाँ नजिकै कसैले अक्खा माल खाँदैछ। जय शम्भु बाबाजी। जय शम्भु।
जय शम्भु।
जाँदै हेर्छस्?
यो ब्रदरको एक्टिङ चाहिँ अलिक राम्रो छ जस्तो लाग्यो, काले ब्रदर।
ओ एक्सन पनि।
अँ
भाग्यो, खेदायो खेदायो।
ओइ
यत्रो मेहनत बेकार गर्दिस्। मुजी रेड ह्यान्ड समातेको म फस्दैन मुजी।
ल ल ल ल, अरे म जस्तो पनि छ त।
मेरा बाउ गुइठे मुजी चारचोटि झार्दै जस्तो अनुहार छ तेरो मुजी। नमस्ते दाइ। तिमीहरूले मलाई उल्लु बनाउन खोजेको?
ए ठिक छ ठिक छ।
अँ
ए सम्झेको।
आमामा को त्यो सिआइडी हो क्या त्यो?
ओ ठोक्यो त।
धन्नै मारेन मासला हेरेर चलाउन सक्दैन। दोष मुजी, ढङ्गको दोष हो। ढ्वाङ त देशैभरि छ नि। हातले मुजी।
सही थियो।
भाइ हाँस न।
फिल्म
सोच न, गल्छीको म्याङ्गो फ्लेभरको लट्टा परेको मिठो गाँजा कति मजा आउँछ।
या।
Repeat on fire.
Police आयो क्या?
के दिएको यार, हेर्दै रमाइलो भयो मलाई त।
पुलिस आयो त्यही त।
गाजा बाजा।
Tripping on Fagun 25th March 09।
त्यसको त्यो Chandrabindu उता उता
स्माइली।
केटाहरूले केटाहरूलाई गाजा बाजाको ट्रेलर हेरेको, गाजा लाए जस्तो छ केटाहरूलाई यार,
राख्दैछ।
यसको नामको त टाइपो दामी लाग्यो।
हाँसिरहेछ पुरा होइन।
त्यही त
गाजा गाजा नै त्यो सुरुमा गाजा नै त्यही होला। अब गाजाको त्यो चन्द्रबिन्दु चाहिँ उता पुऱ्याएर त्यो स्माइली बनाइदिएको छ क्या।
त्यही त, यता यता सारेछ, यता सारेछ क्या।
सही छ, त्यो सेन्स चाहिँ दिनु खोजेको त्यही हो क्या।
जस फिल्मको टाइटलको झन् डिजाइन पनि दामी छ जस्तो होइन, हेर्दै हेर्दै अब त्यो हुन्छ नि अब के भन्ने, अब लट्ठ परिगएको छ नि त्यहाँ गाजाको त्यो चन्द्रबिन्दु उडेर परतिर पुगेछ।
दामी।
एउटा हुनुपर्नेमा दुईवटा तिरिमिरी देखिरहेको।
स्माइली बनाएको छ क्या अझ।
भन्नु खोजेको डिरेक्टर साहब तपाईँले त्यो आँखाको त्यो माथिको चाहिँ तिरिमिरी भन्नु खोजेको हो?
सायद।
हो हो
त्यो डिरेक्टर साहबले हेर्नु होला नि फेरि।
गाजा बाजा। एनिवे जस फिल्मको ट्रेलर हेर्दा चाहिँ रमाइलो नै हुन्छ जस्तो लाग्यो है,
कसलाई सकिन्छ उसलाई
होइन?
दामी नै छ, रमाइलो छ।
जस अलिकति रमाइलो त रमाइलो छ है। अब फिल्म र सबै यस्तै भयो भने चाहिँ जस दामी नै हुन्छ, फनी नै छ।
त्यही त, अलिक फनी नै छ जस्तो छ कि मलाई, टाइम पास छ जस्तो।
त्यो सुरुमा त्यो ऊ जस्तै जस्तो त्यो के अरे
अब किनकि एक्टरहरू पनि नयाँ नयाँ रहेछ सबैजना, नचिनेको होइन।
नयाँ छ, सब
अँ
अब त्यो कति त्यो उस हेर्न होइन, अब हाम्रो स्वगत ब्रदर दया आङ्लाको कति हेर्न होइन, हेर्दा हेर्दा अब छ नि त्यो मजा आउनै छोडिसक्यो क्या।
नयाँ केही छैन।
तर अब सिन्स यसमा अब कथावस्तु कस्तो होला हामीलाई थाहा छैन होइन, तर एक्टरहरूको नयाँ एक्टिङ यसो हेर्दा चाहिँ त्यो इन्ट्रेस्टिङ छ जस्तो छ।
त्यही त।
इभन the title छ नि गाजा बाजा नै आफैमा एकदम दामी छ क्या, त्यो नयाँपन छ नि होइन, माया पिरती झुन्डेको छैन क्या यसमा क्या
त्यही त त्यही त त्यही त।
हो, लभ स्टोरी चाहिँ कतै छ जस्तो लाग्दैन।
होइन, माया पिरती। एनिवे के गर्ने त अब, जाने हामी ल ल कट।
गुड बाई। ल कट।